विश्व क्रिकेटमा जसरी अहिले चाहिँ नेपालको स्थान पाएको छ, स्थानमा कुनै पनि एट एनी कन्डिसन सन्दीप लामिछानेलाई त्यहाँ उपस्थिति गराएर खेलमा सामेल गर्नुपर्छ भन्ने जनताको आवाज हो, रोडको आवाज हो, सदनको आवाज हो, हरेक चाहिँ व्यक्ति विशेषको आवाज हो, विश्लेषकको आवाज हो र यो हुनुपर्छ भन्ने सबैको मान्यता पनि हो। यो मान्यतालाई सरकारले मान्नु छ, जनता छन् र सरकार छ, जनता छन् र न्यायालय छ। न्याय जनताभन्दा माथि, जन अदालतभन्दा माथि ठुलो कोही अदालत छ, त्यो बुझ्नुपर्ने आवश्यक छ। किन विवादित बन्ने, प्रमाण र निष्ठाको आधारमा फैसला गरेर ढिलाइ किन गर्ने भन्ने अहम प्रश्न जन्मेको अवस्था पक्कै पनि हो। भोलि चाहिँ सम्मानित न्यायमूर्तिले चाहिँ अब के भन्दा सन्दीप लामिछानेको हकमा के भन्दाखेरि उन्मुक्तिसहित अथवा भनौँ धरोटीसहित उन्मुक्ति दिएर खेल्नको लागि फैसला आओस् भन्ने सबैको चाहनालाई तपाईँको मिडियाद्वारा पस्केको अवस्था पनि हो। हेर्नुहोस्,
जस्तो तपाईँले यो भन्दै गर्दा जुन न्यायालयहरूले गरेको फैसला छ, जुन सुनाएको छ, दोषी प्रहार गरेको छ, यो सबै भनेको षड्यन्त्रको एउटा खेल हो।
अरे प्रश्न देखियो तपाईँको बलात्कारको परिभाषा स्पष्ट छैन। अनि बलात्कार कला सहमतिमा हुनेपछि बलात्कार हुन्छ। यस्तो खालको त आज कोही अभियन्ता, नेतृत्व, व्यक्तित्व, तपाईँको नायक, खेलाडी यावतका प्रतिभा, बहुप्रतिभामय व्यक्तिलाई त यस्तै खालका डिजाइनमा फसाएर उनको जीवन नै धरापमा पार्ने अवस्था देखियो नि त। यो त पुरुषलाई पीडा भयो। यो यहाँ त के छ भन्दाखेरि तपाईँको चाहिँ यो पुरुष हिंसा भयो। हेर्नु, महिलालाई अधिकार दिनुपर्छ, सुरक्षित राख्नुपर्छ, सही घटना हो भने अपराधीले कारवाही गर्नुपर्छ, तर डिजाइन अन्तर्गत फसाएर जस्तै कृष्ण महरालाई पनि त फसाइएको हो नि, त्यो त स्पष्ट कुरा छ नि। त्यसले गर्दाखेरि यस्ता खालका परिस्थितिलाई राज्यले संवेदनशील भएर नौटङ्की नगरिकन, बिचौलिया नबनिकन एउटा के भन्दाखेरि कसैको इसारामा राष्ट्रिय अन्तर्राष्ट्रिय डिजाइन अन्तर्गत यो चाहिँ सन्दीप लामिछानेलाई ड्यामेज गर्न खोजिएको छ। यो सरासर चाहिँ के भन्दा गलत छ। यो गलतलाई सच्याउनुपर्छ र सम्मानित न्यायमूर्तिले पनि आफ्नो आत्मामा रहेको परमात्मालाई साथी राखेर न्याय दिनुपर्छ भन्ने हाम्रो जोरदार खबरदारी पनि हो।
तपाईँले पटक पटक डिजाइन भन्दै गर्दै कसको डिजाइन हो यो?
अरे तपाईँले बुझ्नुहोस् न, गौशाला 26 भनेको हुइसी त्यो कुनै कुरो आएको छैन, त्यसमा आउँदैन। के भन्दा कानुनले चाहिँ भनौँ नारीको चाहिँ सम्मानको लागि अर्को नाम राखेर चाहिँ अनुसन्धान गर्ने कानुनले परिभाषा गरेको छ, त्यो ठिक छ। तथापि चाहिँ के भन्दाखेरि माइती नेपालमा लगेर राख्नु, त्यहाँ प्रशिक्षण गर्नु, अनुराधा कोइरालाबाट चाहिँ त्यो खालको चाहिँ परिस्थिति जन्मनु त अहिले बजारमा छरपष्ट आएको अवस्था छ नि। हेर्नुहोस्, त्यो हुनाले के त भन्दा माइती नेपालको नाममा चेलीको संरक्षण गर्ने हो कि चेलीहरूलाई प्रयोग गरेर यस्तो खालको भनौँ परिस्थिति जन्माउने हो भन्ने एउटा जिम्मेवार मुख्य प्रदेश प्रमुख भएको व्यक्तित्व नेतृत्व एउटा महान समाजसेवी नारीले बुझ्ने कि नबुझ्ने? यहाँ किन भन्दाखेरि तपाईँको चाहिँ सूर्यलाई हत्केलाले छेकेर छेकिन्न, सबैले आएकै कुरा हो, बुझेकै कुरा हो, बोल्नुपर्ने आवश्यकता पनि हो, बाध्यता पनि हो। देशलाई अहिले चाहिएको चाहिँ यो सन्दीप लामिछानेको विश्वमा चाहिँ क्रिकेट खेलमा उपस्थितिको चाहिँ र देशको पहिचानको लागि अहिले चाहिँ उनको उपस्थिति अनिवार्य रहेको चाहिँ अवस्थालाई विश्लेषण गर्न हामी बाध्य भएको अवस्था हो।
भनेको सूर्यलाई हत्केलाले छेक्ने कोसिस गरिरहेको छ।
चाहिँदैन, गरिरहेछ, देख्नुभएको छ तपाईँले। किन भन्दा सहमति भएको छ। तपाईँको जबरजस्ती गर्ने के भन्नुहुन्छ भने जबरजस्ती बलजस्ती हुन्छ, च्यातिन्छ, कराउँछ, नङले चिथार्छ, नङमा मासु हुन्छ, जगल्टामा छोप्दाखेरि रौँ हुन्छ, कपडा च्यातिएको हुन्छ, हार गुहार हुन्छ, सिसा फुटिएको हुन्छ, दारू नै खाएर बस्या भयो भने सिसाले हानाहान हुन्छ, हार गुहार हुन्छ, चिच्चाहाट हुन्छ, रोदन हुन्छ, त्यहाँ त्यो प्रकारको घटना घटेको छ। त्यो पहिला बुझ्नुहोस् न। यो सर्कमटेन्सले त बताएको छ नि त, सत्य कुरा बोल्नु पऱ्यो नि। हामीले चाहिँ यस्ता पीडित महिलाहरूले न्याय नपाउन् भने महिलाहरू सुरक्षित संरक्षित हुनुपर्छ, जननीको रूपमा महाकाली महासरस्वतीको सम्मान पाउनुपर्छ। तर सम्मानको अर्थ चाहिँ पुरुषलाई नै के भन्दा हिंसा, पुरुष हिंसा बनाएर चाहिँ यस्ता खालका प्रपञ्च रचेर एउटा देशको प्रतिभा, विश्वको एउटा गहनालाई बन्धक बनाएर चाहिँ जुन एउटा डिजाइनको परिस्थिति जन्मेको छ, यो सरासर देश दुनियाँ र यो मातृभूमिको लागि पनि अभिशाप भएको हाम्रो ठम्माइ र विश्लेषण छ। हेर्नुहोस्,
जस्तो पछिल्लो समय यति बेला एउटा के चर्चा पनि भइरहेको छ भने हिजो रवि लामिछानेलाई चितवनमा त्यो जति बेला पूर्णासैनी हत्या दुरुस्सानको, आत्महत्या दुरुस्सानको आरोप लागेको थियो, त्यति बेला गृहमन्त्रीलाई जब जेलमा राखिएको थियो त्यति बेला हजारौँ लाखौँ जनता सडकमा उत्रिएका थिए।
हो त्यो किन उत्र्यो भन्दा गलत थियो, फसाउन लागि थियो, दुरुस्सान मुद्दा लगाइएको थियो, उनलाई चाहिँ वारेन्ट पुर्जी जारी नगरिकन रातारात चाहिँ के भन्दा अपराधीलाई, जघन्य अपराधीलाई पक्रे जस्तो गरेर चरप्प चाहिँ के भन्दा चरो समाए जस्तो गरेर चाहिँ अब गाडीमा हालेर लिएर गइएको छ कार्यकक्षबाट।
अहिले नेपाली जनता उत्रे
त्यहाँ कानुनसम्म, विधिसम्म, निधिसम्म वारेन्ट पुर्जी पनि थिएन। रवि लामिछाने अन्याय परेको थियो, हामीले पनि 12 दिनसम्म आन्दोलन गरेर यदि रविलाई छोड्दैन भने हामीले आत्मदाह गर्न तयार छौँ भनेर हाम्रो भिडियो अझै पनि चाहिँ इतिहास बोल्छ। हेर्नुहोस्, त्यो सत्यको लागि जनता आवाज, जनता नै जनार्दन हो, जनता नै भगवान हो। त्यो भगवानमा रहेको आत्माले यहाँ अन्याय भएको छ भनेपछि सारा मुलुक के हुन्छ भन्दा न्यायको पक्षमा रोडमा आउँछ र विरोध गर्छ।
त्यहाँ रविलाई प्रत्यक्ष कसैले चिनेका थिए? न्यायको अन्याय भयो, न्यायको न्याय हुनुपर्छ, अन्यायको विरुद्धमा जनताको जनसागर ओर्लेर चाहिँ के भन्दाखेरि सरकारले घोडा टेकेर चाहिँ रविलाई छोड्ने चाहिँ बाध्यता गरायो। कि जनताको आवाजभन्दा जनताभन्दा माथि न कानुन हुन्छ, न न्यायालय हुन्छ, न सरकार हुन्छ, केही पनि हुँदैन। जनताभन्दा ठुलो के जनता नै जनार्दन हो। जनताको जनावाज, रोडको आवाज र चाहिँ के भन्दा व्यक्ति विशेषले दिएको चाहिँ सुझाव र ध्यानाकर्षणलाई अहिलेको वर्तमान सरकारले आत्मसात गरेर मनन गरेर यो कुरालाई चाहिँ यो जोकको विषय होइन, यो चाहिँ देशलाई देशको पहिचान दिने एउटा खेलाडीको सवाल हो। र सन्दीप लामिछानेलाई विश्वले चिन्यो। आज सम्मानित प्रधानमन्त्री, भारतीय प्रधानमन्त्रीले उनको बारेमा धेरै कुराहरू एउटा आम सभामा वक्तव्य दिए, संसारले चाहिँ सन्दीप लामिछाने चिन्यो, तर नेपालको सरकारले किन चिन्न सकेन? यो अहम प्रश्न हो। यो सरकारलाई यो दबाब पनि हो, खरो चाहिँ के भन्दाखेरि सुझाव पनि हो, उन्मुक्ति पाउनुपर्छ भन्ने हाम्रो चाहिँ के भन्दा जवाबदेही भएर अगाडि बढ्ने एउटा चाहिँ के भन्दा विश्लेषण पनि हो। हेर्नुहोस्,
नेपाल सरकारले नचिनेको कि कानुनले चिनेको?
कानुनको कुरा त भने कानुनलाई सम्मान गर्नुपर्छ, तर तपाईँले देख्नु भएको छ नि त, अब त्यो होटलमा गएदेखिको आएदेखिको घुमेदेखिको जबरजस्ती चाहिँ बन्धक बनाएर डिक्कीमा लगाएर ती त्यो गौशाला 26लाई चाहिँ भनौँ मुख बाँधेर चाहिँ सन्दीपले घुमाएको हो, त्यो त प्रश्न कुरा छ नि त त्यहाँ। त्यो हुनाले चाहिँ के त भन्दाखेरि अब चाहिँ के भन्दा सहमतिमा हुँदा सबै कुरा हुने, विमति हुँदा बित्तिकै बलात्कारको चाहिँ यो अभियोगमा चाहिँ प्रहरीले चाहिँ बाध्यात्मक अनुसन्धान गर्न दिनुले पनि त्यसलाई अर्थपूर्ण परिस्थिति राख्दैन। यहाँ त घटना बोल्छ, होटल बोल्छ, घुमेको चाहिँ त्यो फुटेजहरू बोल्छन्, हरेक चिज बोलिरहेछ। कहिले नागरिकताको कुरा आएको छन्, कहिले लाभ नाबालिका बनाएको छ, कहिले बालिका बनाएको छ, कहिले जन्मदाताको कुरा गएको छ, अनेक खालको चाहिँ way of line of the भनौँ इन्भेस्टिगेसनको वे नै छैन, कता गएको छ थाहा छैन। भने यो खालको के भन्दा नितान्त डिजाइन अन्तर्गत फसाइएको भनेर स्वयं चाहिँ के भन्दा सन्दीप लामिछानेले नै अब आफ्नो स्ट्याटसमा भावुक भएर चाहिँ उनले भनौँ एउटा लेखेका छन्। त्यसले पनि अर्थपूर्ण परिस्थिति राख्छ। त्यसैले यस्ता युवाहरूलाई चाहिँ के भन्दा एउटा अपमान होइन सम्मानसहित राष्ट्रलाई चाहिँ के भन्दा चिनाउने एउटा विश्वकै गहनाको रूपमा स्थापित भएको सन्दीप लामिछानेलाई क्रिकेटको अल ओभर the वर्ल्डको हिरो बनाउने हिसाबमा राज्यले सुरक्षा, सम्वर्धन, सुविधा, सम्मान, इज्जत र प्रतिष्ठा दिएर खेल जगतलाई हरेक खेल, फुटबल होस्, क्रिकेट होस्, हरेक चाहिँ खेललाई चाहिँ प्रायोरिटी दिएर अगाडि बढ्नुपर्छ र एउटा पेलेको रूपमा चाहिँ उदयमान हुन लागेको सन्दीपलाई बन्धक बनाउनु भनेको राष्ट्र नै बन्धक हुनु हो, नेपाली जनता नै बन्धक हुनु हो, हामी चाहिँ भेडा हुनु हो। त्यसैले हामीले चाहिँ सरकारले गरेका कुराहरूमा, न्यायालयबाट पनि आएका कुराहरूमा हामीले जवाबदेही भएर जिम्मेवार नागरिकको हिसाबले ध्यान आकर्षण गराउनु पर्ने हाम्रो नार्सङ्गिक र संविधान त पाएको अधिकार हो। यो अधिकारलाई पनि राज्य सरकारले बुझोस् र न्यायमूर्तिले पनि बुझोस् भन्ने मेरो चाहिँ शुभकामना पनि हेर्नुहोस्।
जस्तो यो भन्दै गर्दा अहिलेको वर्तमान सरकारलाई के आग्रह गर्न चाहनुहुन्छ?
मैले के त भन्दा अगाडिको भन्दा अहिले चाहिँ के त भन्दा रवि लामिछानेको गृहमा उपस्थिति, अब चाहिँ पूर्व प्रधानमन्त्री चाहिँ राष्ट्रवादी रूपमा र अलिकति देखिएका प्रधानमन्त्री केपी शर्मा, पूर्व प्रधानमन्त्री, अहिलेको सम्मानित चाहिँ के भन्दा पुष्पकमल दाहाल ज्यूबाट जुन एउटा समीकरणबाट सरकार बढेको छ, यो समीकरण नियन्त्रण पाउनुपर्छ, खुट्टा कमाउनु हुँदैन। जो जसले गल्ती गरेको छ कारवाही हुनुपर्छ, कारवाही नहोस्, कानुन कारवाही नहोस् भन्ने हामीले चाहनौँ। न्यायपालिका न्यायपालिका जस्तो हुनु पऱ्यो, कार्यपालिका कार्यपालिका जस्तो हुनु पऱ्यो, व्यवस्थापिका व्यवस्थापिका जस्तो हुनु पऱ्यो। यसमा सत्य निरूपण हुनु पऱ्यो, सत्यको निष्ठा को आधारमा चाहिँ न्याय हुनु पऱ्यो, right man in right place हुनु पऱ्यो। नातावाद, कृपावाद, फरियावाद, कोसेलीवाद, चम्चेवाद, धोकेवाद, ढोकेवाद र चाहिँ के भन्दा कोसेलीवाद, दर्बेवादको अन्त्य हुनु पऱ्यो। देशलाई स्वच्छ चाहिँ बनाउनु पऱ्यो, भ्रष्टाचारको अन्त्य हुनु पऱ्यो। यस्ता बनावटी केसमा चाहिँ यदि चाहिँ यो बनावटी केसमा चाहिँ भनौँ डस्न पुगेका चाहिँ गिरोहलाई पक्राउ गरेर कारवाही गर्नु पऱ्यो, उल्टो कारवाही गर्नु पऱ्यो भन्ने मान्यता हो। र सन्दीप लामिछानेको हकमा चाहिँ भोलि चाहिँ 1 गते कुनै एट एनी कन्डिसन विश्व चाहिँ क्रिकेट जगतमा खेल्न पाउने वातावरण सिर्जना पछि चाहिँ भलै तारिक राखेर पछि चाहिँ अनुसन्धान गर्ने बाटोलाई राखेर पनि अहिले उन्मुक्त दिनु बाहेक विकल्प छैन। यदि चाहिँ बन्धक बनाइयो भने यहाँ रोड आन्दोलन हुन्छ। यो भनौँ एउटा खेलको लागि सारा चाहिँ जनताहरू चाहिँ के भन्दा सरकारप्रति र न्यायालयप्रति चाहिँ वितृष्णा पैदा हुन्छ। यसलाई चाहिँ उहाँले जवाबदेही भएर आत्मसात गरेर जनताको आवाजलाई भगवान्को आवाज सम्झेर यसलाई सत्य निरूपण र निष्ठाको सहित चाहिँ निर्णय होस् भन्ने म वर्तमान सरकारको सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई म ध्यानाकर्षण सुझाव पनि दिन चाहन्छु। उहाँ चाहिँ एउटा डाइनामिक खेलाडी हो र देशलाई बनाउने साँचो तपाईँको हातमा आएको छ। तपाईँ बाहेक यो देशमा अरूले चलाउन सक्ने अवस्था पनि छैन। त्यसैले न डगमगाइकन जनता तपाईँको साथमा छन्। त्यसैले यो समीकरण सरकारलाई एउटा दिगो रूपमा अगाडि बढाएर यो सन्दीप लामिछानेको यो चाहिँ प्रोफाइल के भनौँ केसमा विश्वमा चिनाउने एउटा गहनालाई बन्धक बनाएर हिरालाई चाहिँ के भन्दा ढुङ्गा नबनाउनुहोस्, हिरालाई हिरै बनाएर अगाडि बढाउनुहोस् भन्ने मेरो सुझाव सल्लाह र चाहिँ सम्मानित अदालतप्रति पनि मैले चाहिँ एउटा आग्रह, अपिल र अनुरोध पनि हेर्नुहोस्।
थोरै फरक प्रसङ्ग, यति बेला संसदमा हिजोकै दिनदेखि गृहमन्त्री रवि लामिछाने र नेपाली काङ्ग्रेसका महामन्त्रीको जुहारी चल्दै आएको छ। विशेष गरी सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको नाम मुछिएको छ, उहाँको नाम जोडिएको छ र कङ्ग्रेसका महामन्त्रीले प्रमाण पेश गर्छु भनेको पनि अवस्था छ। र गृहमन्त्रीले त्यसको बदलामा यदि म दोषी प्रहार भएँ भने, यदि म विरुद्धको त्यस्तो प्रमाण, लिखितम प्रमाण मैले लेखेको सही ल्याप्चे लगाएको प्रमाण भेट्नुभयो भने मैले राजनीतिबाट सन्यास लिन्छु, राजनीति नै गर्दिनँ। यदि म दोषी प्रमाणित भइन भने तपाईँ छोड्न तयार हो भन्दै गर्दा गगन थापाले म तयार छु भनेको अवस्था छ। अहिलेको राजनीतिको यो परिवेशलाई कतिको नजिकबाट हेर्नु भएको छ एउटा नेपाली जनताको नाताले?
यो नेपालको राजनैतिक परिवेशभन्दा पनि यहाँ चाहिँ के भन्दाखेरि तपाईँको राजनीतिलाई आड बनाएर आफ्नो स्वार्थ सिद्ध गर्नको लागि खेलिएको यो नौटङ्की बाजको खेल र रतौलीको थलोको रूपमा स्थापित भएको देशको सर्वोच्चता प्राप्त गरेको जनताले निर्वाचित भएको संसदलाई आफ्नो स्पष्टीकरण दिनसम्म काङ्ग्रेसले बन्देज लगायो। यो काङ्ग्रेसको वीरता हो। संसद जनसर्वोच्चताबाट आएको संसदलाई दुधै महिनादेखि बन्धक बनाएर देशको भाग्य भविष्य निर्माण गर्ने हुँदै भनौँ बजेट चाहिँ भनौँ जेठको 15 गते बजेट पारित गर्नुपर्ने अवस्थालाई अवरोध गराएर आफ्नो चाहिँ के भन्दा उनको त लक्ष्य थियो। टु the पोइन्टमा भन्छु हेर्नुहोस्, अब चाहिँ के भन्दा रवि लामिछानेको एक न उनको कोही दरखास्त छ, कुनै लेप्चे छ, न नागरिकता छ, न कुनैले ऋण लिएका छन्, न निवेदन छ। यो चाहिँ फर्जी कुरा हुन्। आज चाहिँ जीबी राई भनेको चाहिँ के भन्दा कम्बोडियामा गएर बसेको छ हाम्रो इन्भेस्टिगेसनमा है, त्यो पनि अनुसन्धान हुँदैछ, आउँदैछ, त्यो ठुलो कुरो होइन। यिनीहरूकै पालामा पहिलेकै सरकारवर्तीको पालामा चाहिँ भगाइएको ठगिएको अवस्था हो। रविले त के अरे इन्भेस्टिगेसनको पार्टमा रेड कर्नर नोटिसदेखि लिएर पहल गरेको अवस्था छ उनको कार्यकालमा।
Point to be noted, point to be noted.
Point noted के भन्दा जब चाहिँ गगन थापालाई संसदमा गनगन गर्नको लागि अवसर दिएको चाहिँ घन्टीको उम्मेदवार नउठाएर त्यसमा उनले जिते।
तपाईँ यो कुरा
जित्दा बित्तिकै उनले के गरे भन्दा टु the पोइन्टमा जानुहोस्, म भविष्यको प्रधानमन्त्री म मात्रै हुँ, अन्य हुँदैन भनेर उनले के गरे भन्दा भनौँ मिसन पिएम होइन, प्राइम मिनिस्टर भनेर उसले एउटा मिसनै छोडे होइन। अब योमा के त भन्दा रविको उदयले गर्दा अब त म प्रधानमन्त्री हुने अवस्था छैन भनेर रविलाई चाहिँ के भन्दा ताहीँ न तुहीँ अर्थ न वर्थ गोविन्द गाई, न प्रमाण छ न तुक छ न आधार छ, हावाको भरमा यो गरो त्यो गरो यहाँ गरो त्यहाँ गरो, मैले चाहिँ लिखित दस्तखत ल्याउँछु भनेर त्यो चाहिँ एउटा उसलाई रविलाई गिराउनको लागि चारित्रिक रूपमा राजनीतिक रूपमा सखा पार्नको लागि डिजाइन अन्तर्गत यो चाहिँ के भन्दा काङ्ग्रेसको नेतृत्वमा खेलिएको एउटा खेलको मञ्चन मात्र हो, नाटक मात्रै हो, नाटकको पछाडिको अर्थ छैन। र उनले चाहिँ ल रविले चाहिँ निवेदन दिएर खै चाहिँ रकम लिएको ठहर्छ भने रविले सन्यास लिनुपर्छ, ठहर्दैन भने गगनले चाहिँ के भन्दाखेरि यो चाहिँ के भन्दा बाजी गगनले हार्छन् 200%। किन भन्दा गगनको विश्वास त छैन, उनले आफ्नै प्रधानमन्त्री बन्नको लागि भनौँ सिआइएदेखि लिएर अमेरिकादेखि दुनियाँ स्वदेश विदेशको डिजाइनमा अब अमेरिकी चाहिँ भनौँ सेनाहरू यहाँ आयो भने एमसिसी पास गर्ने खलनायकको रूपमा त गगन थापा नै हो। व्याख्यात्मक टिप्पणीद्वारा मलाई चाहिँ यदि चाहिँ एमसिसीको चाहिँ उसमा यदि नेपाल के अरे अमेरिकी सेना आयो भने मलाई चाहिँ के भन्दा थानकोट कटाइदिनु होला, मेरो चार पाडी मुडिदिनु होला, नागरिकता जफ्त गर्नु होला, सम्पत्ति राष्ट्रियकरण गर्नु होला भनेको त भनेको थियो, खै त के भयो त भने कसले मोड्ने?
कसले मुन्ने चार पाटा?
अब उसको त टाउकोमा कपालै छैन, के मोड्ने? अर्को कुरो के त भन्दाखेरि यो नेता नेतृत्वको चाहिँ के भन्दा जुन वचन छ नि, वचनको निष्ठा र प्रतिज्ञा छ जस्तो मलाई लाग्दैन। तर यो चाहिँ बाजी जुन एउटा रवि भाइरस चाहिँ भर्सेस चाहिँ गगनको जुन एउटा जोरी चलेको छ, यसमा 200% गगनले हार्ने अवस्था हो। नेपाली काङ्ग्रेसको विसर्जन अवस्था भयो, दुधै महिनासम्म अनिर्णयको बन्दी बनायो, जनताको चाहिँ सर्वोच्चता, जनताको भाग्य भविष्य निर्माण गर्ने बजेटको थलो ऐन कानुन बनाउने थलोलाई बन्धक बनाएर आज दुधै महिनासम्म चिच्याएर चाहिँ भत्ता खाएर त्यो जुन आफ्नो घरको पेवा बाउको बिर्ता जस्तो गरेर चाहिँ काङ्ग्रेसले जुन संसद अवरोध गरेको छ, यसको पनि उसले चाहिँ के भन्दा जवाब र अर्थपूर्ण जवाब दिनुपर्छ। यसले पनि जनताको नजरमा गिरेको अवस्था छ। यो नौटङ्की हो। यो नौटङ्कीमा रवि एट एनी कन्डिसन कुनै पनि सहकारीमा प्रमाण रिक्त रूपमा चाहिँ परेको छैन। हामीले पनि हेरेका छौँ, बुझेका छौँ, सहकारीमा गएका छौँ, इन्टरनल अनुसन्धान गरेका छौँ। रवि चाहिँ यसमा कुनै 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 फल्ट छैन। आज रविलाई कान्तिपुर जस्तो मिडियाले पटक पटक खेलेर पारिवारिक र चाहिँ के भन्दा राजनीतिक हत्या गर्नको लागि फ्रन्ट पेज बनाएर जुन गरेको छ, उसले पनि नागरिकता अङ्गीकृत नागरिकताको चाहिँ प्रतिवाद गरेको अवस्था छ। यहाँ कोही छोको छैन। जोसुकै होस्, राष्ट्रपतिले पनि गल्ती गर्छ भने कानुनी कटघरमा ल्याउनुपर्छ, न्याय समानुपातिक हुनुपर्छ र चाहिँ के भन्दा न्याय सम्पादन भूमि मान्छेदेखि लिएर टप लेभललाई एउटै कानुन लागू हुनुपर्छ। त्यो न समावेशी कानुन, समानुपातिक समाज र समावेशी परिस्थितिलाई अगाडि बढाएर जाने अहिलेको सरकारको चाहिँ विगतमा गरेका गल्तीलाई सच्याएर परिमार्जित गरेर चाहिँ अगाडि बढ्नु पाए विकल्प छैन। यो सरकारले टिक्नुपर्छ। फेरि चाहिँ के भन्दा काङ्ग्रेस र एमाले मिल्ने, फेरि चाहिँ लुटमलाटु टुट्ने फुट्ने लुट्ने जुट्ने र देशको चाहिँ के भन्दा अर्थतन्त्र सखा पार्ने, भुइँ मान्छेलाई रोडमै बनाउने। आज तपाईँको चाहिँ यहाँ त सिस्टम छ नि, अब चाहिँ अब अमेरिका होइन तपाईँको चाहिँ युरोपियन युनियनले यहाँ क्रिस्चियनिटी डेभलप गर्नको लागि गरिब बनाउँछ, गरिब बनाएपछि नेपाली जनतालाई एउटा कलो दिएर एउटा क्रिस्चियन बनाउँछ। अब चाहिँ यी गरिब भयो भने भारतले के गर्छ भन्दाखेरि अब चाहिँ गरिब भयो भने मेरो शरणमा पर्छन् भनेर इन्टरनेसनल डिजाइन अन्तर्गत देशलाई र देशको जनतालाई गरिब बनाएर युवा यो देशको भविष्य हुन्, जसको भविष्यमा देशको भविष्य र आफ्नो बाबुआमाको भविष्य लुकेको छ, ती युवाहरूलाई रुँदै चाहिँ पठाउने एउटा रणनीति बनेको छ, अन्तर्राष्ट्रिय खेल मैदान बनेको छ। यसलाई बुझ्ने कसरी? आज गोलभेडा पोखिन्छन्, दुध पोखिन्छन्, त्यो नाटक मात्रै हो। त्यो गोलभेडा चाहिँ त्यो टमाटर चाहिँ विदेशबाट ल्याएर पोखिन्छ, यहाँको पाउडर दुध बनाएर खनाइन्छ ताकि कृषिले भनौँ गाई भैँसी किन्न नपरुन् भनेर त टमाटर खेती नगरून् भन्ने हिसाबले यस्तो गलत डिजाइनबाट देशलाई यो तरिकाको अवस्थामा पुर्याउँदा यी नेतृत्वले के हेरेर बसेका छन्? त्यसैले मेरो भनाइ के भन्दा घाँस बाँस कपासको ग्यारेन्टीको साथसाथै खेल जगतलाई अगाडि बढाएर सन्दीप लामिछानेलाई एकदम नोटेटेड भोलि चाहिँ के हुनुपर्छ, उसले उन्मुक्ति पाएर विश्व क्रिकेटमा खेल्न जान पाउनुपर्छ। यसलाई संवेदनशील भएर अहिलेको सरकार चाहिँ न्यायमूर्तिले भनौँ संवेदनशील भएर फैसला गर्नुपर्छ भन्ने यहाँकै लोकप्रिय मिडियाद्वारा ध्यानाकर्षण, सुझाव र अनुरोध पनि हेर्नुहोस्।
जस्तो गृहमन्त्रीकै चर्चा गर्दै गर्दाखेरि चाहिँ अस्ति गृहमन्त्रीले चितवन पुगेर खै कता पुगेर चाहिँ अघिल्लो सरकारको पालामा अघिल्लो सरकारले भगाएको गृहमन्त्रीलाई भनेर के अरे जीबी राईलाई भनेर भन्नुभएको छ। त्यो भन्दै गर्दाखेरि ज्ञानेन्द्र शाहीले के भनेका छन् भने अघिल्लो सरकारले भगाएको भने अघिल्लो सरकारको प्रधानमन्त्री नै अहिलेको तपाईँको प्रधानमन्त्री हो, यदि अघिल्लो सरकारले भगाएको हो भने प्रधानमन्त्रीलाई जेल खोज्नु भनेर भनेको अवस्था छ। ज्ञानेन्द्र शाही एउटा सांसद जस्तो मान्छेले के भन्नुहुन्छ?
होइन, सांसद जस्तो मान्छेले, किनभने ज्ञानेन्द्र शाहीज्यूको पनि के छ भन्दा ज्ञानेन्द्र शाही, हर्क साम्पाङ, गोपी हमाल, रवि लामिछाने होइन, यस्ता युवाहरूलाई देशमा खाँचो छ। एउटा ठुटेर होइन, भुटेर होइन, एकअर्कोमा कटाक्ष गरेर मिलेर देश बनाउने एउटै मुद्दा हो, एउटा एजेन्डा हो। देशमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ, व्यथितिको अन्त्य हुनुपर्छ, समानुपातिक न्याय हुनुपर्छ, सबैले चाहिँ भनौँ एउटा समान अवसर पाउनुपर्छ, घाँस बाँस कपास शिक्षा स्वास्थ्यको ग्यारेन्टी हुनुपर्छ भन्ने जब एउटै एजेन्डा छ भने पृथक पृथक बाटो हिँडेर गन्तव्यमा पुगिँदैन। त्यसैले के त भन्दाखेरि भो वास्तवमा चाहिँ के भन्दा रवि चाहिँ गृहमन्त्री हुनुभन्दा पहिला नै चाहिँ गएको अवस्था त हो, पक्कै हो, त्यो सत्य कुरा हो। अब यहाँ त के तत्कालीन त्यो जवाबदेही त प्रधानमन्त्री हुँदैन, जवाबदेही तत्कालीन गृहमन्त्री हुन्छ, त्यो हुनाले त्यो कुरा आउनु स्वाभाविक हो। रविले भगाएको परिस्थिति होइन, विगतमा भगाइएको अवस्था यो सरकारी चाहिँ सहकारी चाहिँ यो मापदण्ड जीबी राईसँग ठुल्ठुला नेताहरूको पनि लेनदेन कुराहरू पनि आउन सक्लान् भोलि होइन। अहिले त मलेसिया हो नि, त्यो मलेसिया होइन कम्बोडियामा गएर चाहिँ लुकेका कुराहरू पनि हामीले चाहिँ अनुसन्धान हामीले पनि गरेका छौँ नागरिकको हिसाबले। त्यसैले चाहिँ यो स्ट्यान्ड मचाउनु भन्दा पनि अब चाहिँ के भन्दा जीबी राई एट एनी कन्डिसन पक्राउ हुने अवस्था बन्छ हेर्नु, ढिलो चाँडो एक हप्ताभित्र डाइनेस्टिक चाहिँ के भन्दा एउटा चाहिँ के भन्दा भनौँ एउटा प्रकरण चाहिँ आउँदैछ, हेर्नुहोस्, काम गर्न दिनुहोस्। अब काम गर्दा गर्दै बिचमा हिँड्दा हिँड्दै गन्तव्यमा नपुग्दै तपाईँले बिचैबाट खुट्टा तान्नुहुन्छ भने त के हुन्छ, त अधुरो हुन्छ। त्यसैले गन्तव्यमा हिँडेकोलाई सिँढी चढ्न दिनुहोस्, सिँढीबाट ओह्राल्ने होइन, अझै चाहिँ माथि एउटा भनौँ आफ्नो लक्ष्यमा पुग्न दिनुहोस्। र चाहिँ अहिलेको सम्मान्य प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीले एउटा के भन्दाखेरि एउटा संरक्षण र अभिभावकीय रूपमा चाहिँ रविलाई र रवि जस्ता युवाहरूलाई अगाडि बढेर देशको विकास, समृद्धि र उन्नतिको लागि र भ्रष्टाचारको अन्त्यको लागि यावत कुराहरूमा चाहिँ अगाडि बढ्नु बाहेक विकल्प छैन। र खेल जगत भनेको चाहिँ संसारलाई चिलाउने चाहिँ एउटा यो परिस्थिति हो। यो खेल जगतलाई दुर्गन्धित होइन, सुगन्धसहित के भन्दा अगाडि बढाएर सन्दीप लामिछानेको हकमा सही फैसला होस् भन्ने मैले यहाँको मिडियाद्वारा सरकार र चाहिँ फलोवर्सहरू, समर्थक र आम विदेश तथा देश स्वदेशमा बसेका गाउँ बस्ती सहर सहरमा बसेका व्यक्तित्व नागरिक जनहरूलाई समेत म के गर्छु भन्दा यो मामलामा लेखेर बढे बोलेर दबाब दिएर जसरी हुन्छ उन्मुक्ति पाएर विश्व भनौँ क्रिकेटमा नेपालको चाहिँ उपस्थिति सन्दीप लामिछानेले पाउनु पर्यो भन्ने एकल सूत्रीय माग र मुद्दा पनि हो। हेर्नुहोस्।
जस्तो तपाईँले यो भन्दै गर्दा नेपाली जनताले यति बेला गृहमन्त्री किन बोलेका छैनन् भन्ने कुरा उठाइरहेका छन्। हेर्नुहोस्,
अरे गृहमन्त्री किन, गृहमन्त्रीले त अब जब चाहिँ इन्डिया होइन वेस्ट इन्डियामा खेल्न जाँदाखेरि त विदाई गरेर माला लगाएर आशीर्वाद दिएर पठाएको अवस्था छ। उन त अलवेज चाहिँ के भन्दा खेलको पक्षमा, सन्दीपको चाहिँ रिहाईको पक्षमा होइन, उनी लागेको अवस्था छ। हाम्रो भनाइ के भन्दा कुनै चेलीलाई प्रमाणसहित चाहिँ के भन्दा दोषी करार हुन्छ भने अपराधले उन्मुक्ति नपाओस् भन्ने होइन। तथापि यसमा चाहिँ सुरुदेखि अन्तिमसम्मको स्टडी, एनालाइसिस, अनुसन्धान, देखिएका पाटा, भएका गतिविधिको परिस्थितिमा जो कहिले पनि यो सहमति हो बलात्कार होइन भनेर प्रत्येक मान्छेले भन्ने आधार नै प्रमाण बोल्छ। त्यो प्रमाणको आधारमा व्याख्या विश्लेषण गर्नु हाम्रो धर्म बन्छ। हेर्नुहोस्,
त्यसो भए यो धर्म सन्दीपले न्याय पाउनुपर्छ,
पाउनुपर्छ, एट एनी कन्डिसन पाउनुपर्छ।
उनीमाथि अन्याय भयो।
जस्टिस फर सन्देश हुनैपर्छ। यो ध्रुव सत्य हो, देशको सवाल हो, मुलुकको सवाल हो, राष्ट्रको सवाल हो, विश्व जगतलाई चिनाउने नेपालको छोरोको सवाल हो, यो सन्दीपको सवाल होइन। त्यसैले यो सवालमा गम्भीर्यतापूर्वक अभिभावकीय रूपमा रहेको सरकार, अभिभावकीय रूपमा रहेको चाहिँ न्यायालय संवेदनशील हुनुको लागि यहाँकै चाहिँ मिडियाद्वारा म चाहिँ अपिल, अनुरोध र ध्यान आकर्षण, गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। हेर्नुहोस्,
जस्तो हिजो अस्ति मात्र कङ्ग्रेस र माओवादीको छलफल भएको छ बालुवाटारमा, फेरि सत्ता समीकरण बदलिने हो कि भन्ने चर्चाको विषय पनि बनेको छ।
होइन, आएको त्यो कुरा पनि आएका हुन्। त्यो अब 11 वर्षमा छलफल भएकै हो होइन। अब आज देउपाजी चाहिँ नि के भन्दा यो भुटानी शरणार्थी काण्डबाट उन्मुक्ति पाउन अहिले उहाँ चाहिँ डेरा डन्डा जमाएर अनसन इन्डियामा बसेकै अवस्था हो। सबैले बुझेकी जानेको कुरा हुन्। यसमा छेकेर छेकिँदैन, लुकाएर लुकिँदैन, सबै सर्वाङ्ग भइसकेको अवस्था हो। तथापि चाहिँ अहिलेको सरकार टिकाउनको लागि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीको अडानबाट टिकेको अवस्था हो। मैले पाएको एनालाइसिस विश्लेषण यो टिक्नुपर्छ। पटक पटक 15 महिनामा चाँडो सरकार चाहिँ गठन गरेर फेरि चाहिँ बदलेर प्रमुख प्रदेश र मुख्यमन्त्री चेन्ज गर्ने, देशको अरबौँ चाहिँ यिनलाई कुम्लाउने, यो हामीले अब धान्न सक्दैनौँ। हाम्रो पैसाले पालिएका चाहिँ यिनी भनौँ के भन्दाखेरि पार्टीका नेताहरूले भत्ता खाएर अब भनौँ के भन्दा देशलाई चाहिँ यो चाहिँ आर्थिक अवस्थामा आज लघुवित्तीय पीडितदेखि लिएर भई मान्छे होइन, तपाईँको सहकारी पीडित लिएर जो रोडमा चाहिँ के भन्दा मान्छे रोइरहेका छन्, चिच्याइरहेका छन्, आत्महत्या गर्न बाध्य भएका छन्। न व्यापार छ, न चाहिँ के भन्दा कुनै अवसर छ, न परिस्थिति छ, न र युवाहरूलाई चाहिँ कुनै स्वरोजगारको अवस्था छ, न स्वरोजगार भत्ता छ। यावत कुराहरूलाई चाहिँ बुझेर अहिले चाहिँ के भन्दा राज्यले चाहिँ के भन्दाखेरि अब यो सरकार परिवर्तन गरेर आफूले चाहिँ मन्त्री को बन्ने, प्रधानमन्त्री को बन्ने, गृहमन्त्री को बन्ने, को सभामुख बन्ने मात्र होइन, अब देश कसरी बन्ने, देशलाई कसरी बनाउने, देशका युवालाई कसरी यहाँ स्थापित गर्ने, किसानलाई कसरी व्यवस्थित गर्ने, किसानलाई भगवान मानेर हरेक कुराको चाहिँ मलको मल, बिउ, बिजन, अब त सिँचाइ र भनौँ औजारहरू दिएर, हौसला दिएर अगाडि बढाएर चाहिँ एउटा किसानलाई पिता र माताको रूपमा सम्मान गरेर चाहिँ देशलाई चाहिँ एउटा वैज्ञानिक कृषिमा वैज्ञानिक क्रान्ति र शिक्षामा चाहिँ डाइनेस्टिक चेन्ज नगरिकन देश परिवर्तन हुँदैन। यो कुरालाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ। अहिलेको सरकारलाई चुनौती पनि हो, अवसर पनि हो। अवसरलाई एउटा अवसरको रूपमा लिएर एउटा इतिहास रच्ने कि यही अवसरले लिएर इतिहासमा चाहिँ के भन्दा कालो अक्षरले लेखाउने यो अहम सवाल पनि हो। जनताले वाच डगको रूपमा हेरिरहेको र अहिलेको सरकारको गतिविधिप्रति निगरानी गरिरहेको अवश्य पनि एउटा अहिलेको परिस्थिति भएकै हेर्नुहोस्। मूलत के छ भन्दा यो राष्ट्रसँग गाँसिएको प्रश्न हो। सिङ्गो एउटा सन्दीप लामिछानेसँग मात्र चाहिँ सीमित नभएर राष्ट्र र राष्ट्रियता र देशको पहिचान र खेलसँग गाँसिएको अहम प्रश्न र अहम मुद्दा पनि हो। अब सन्दीप लामिछानेको सन्दर्भमा विगत समयदेखि नै हामीले चाहिँ के भन्दाखेरि सन्दीप लामिछानेलाई भनौँ दोषी छ भनौँ प्रमाणको तथ्य हेरेर कारवाहीको दायरामा ल्याएर चाहिँ अगाडि बढाउनु पर्यो। होइन भने के भन्दा यो कपोकल्पित चाहिँ डिजाइन अन्तर्गत फसाइएको परिस्थितिलाई मध्यनजर राखेर ससम्मान चाहिँ के भन्दा रिहाई गरेर चाहिँ यो क्रिकेट खेलमा चाहिँ अगाडि बढाउनु पर्यो भन्ने खालको हामीले दबाब सरकारदेखि लिएर न्यायालयदेखि लिएर विगत चाहिँ भनौँ सयौँ चाहिँ के भन्दा भनौँ यस्ता अन्तर्वार्ताहरूमा सन्दीप लामिछानेको बारेमा बोलेको अवस्था पनि हो, गौशालामा थुनिँदाखेरि चाहिँ गएर भेटेको अवस्था पनि हो, होइन, उनलाई आशीर्वाद दिएको अवस्था पनि हो। तथापि अहिलेको चाहिँ के भन्दा अहिलेको परिस्थितिमा जुन छ भनौँ एउटा विश्वकप भनेको not a joke हेर्नुहोस्, किन भन्दाखेरि देशका युवाले राष्ट्रलाई पहिचान दिने चाहिँ एउटा विश्वकपमा अहिले 14 वर्षपछि चाहिँ के भन्दा खेल्न पाएको अवस्थामा भनौँ त्यो क्यानले के हेरेर बसे, मूल चाहिँ के भन्दा घर त क्यान हो नि त, क्यानले चाहिँ हामीलाई यो खेलाडी चाहियो भनेर पनि बोलेको छैन, क्यान चुप लाएर बसेको अवस्था छैन, जसले चाहिँ एउटा के भन्दा पहल गर्नुपर्ने हो त्यो खालको अवस्था भएको छैन। अब यसरी चाहिँ के भन्दा यो युवाहरूलाई चाहिँ यो भनौँ आज यो चाहिँ यो देशमा अशान्ति, अराजकता र यो उत्पात, यो चाहिँ अपराधजन्य घटनाहरू, यो देशको चाहिँ यो भनौँ अस्मिता, महिमा, गरिमा यावत कुराहरूलाई आज के भन्दाखेरि दीपक आचार्यको चाहिँ संसद भवन अगाडिको पेट्रोल खनाएर आफ्नो शरीर प्रेम आचार्यले जुन संसद भवन अगाडि पेट्रोल खनाएर होइन जुन आत्मदाह गरेर सन्देश दिए, त्यहाँदेखि नै के भयो देशमा अराजक परिस्थिति सृजना भएको पक्कै पनि हो।
प्रेम आचार्य
त्यसैले के भन्दा हाम्रो चाहिँ एउटा मिसन के भन्दा सुरुदेखि जबसम्म देशको सत्ता होइन, सत्ताको बागडोर युवा पुस्तामा हस्तान्तरण हुन सक्दैन, युवा पुस्तामा रूपान्तरण हुन सक्दैन, तबसम्म देशको विकास, समृद्धि, उन्नति, दिगो शान्ति सम्भव छैन भनेर हामी पटक पटक भन्दै आएको अवस्था पनि हो। अहिले चाहिँ सन्दीपको विषयमा के भन्दा अब सन्दीपलाई पनि बोल्न बाध्य गराइयो, यो त डिजाइन अन्तर्गत फसाइयो कुरा रहेछ हेर्नुहोस्। अब त्यो उनीहरूलाई क्यानले पनि चुप लाएर बसेको अवस्था, डिमान्ड गरेको अवस्था छैन। अब सरकारले पनि के भन्दा कसरी हुन्छ चाहिँ उसलाई मान शान प्रतिष्ठामा त अहिलेको चाहिँ यो भनौँ यो विश्व चाहिँ यो क्रिकेट रङ्गशालाको चाहिँ भनौँ खेलमा चाहिँ उपस्थिति नगराउनलाई सारा चाहिँ केमा मान्छेहरू लागेको अवस्था भयो। अहिले आएर तपाईँको भन्दा माइती नेपालको संरक्षण गर्ने एउटा अभियन्ताको रूपमा समाजसेवी भनिएकी होइन, विवादमा तानिएकी, नागरिकता सम्बन्धी पनि प्रश्न उब्जाएकी अनुराधा कोइरालाबाट चाहिँ अब गौशाला 36 लुकाएका कुराहरू, डिजाइन गरेका कुराहरू, प्लानिङ गरेका कुराहरू पनि बजारमा छ्यापछ्याप्ती आएको अवस्था पनि छ। योतर्फ अनुसन्धान केन्द्रित किन नहुने भन्ने प्रश्न हो। अहम प्रश्न के छ भन्दाखेरि जब उच्च अदालतमा 25 गते सायद पेशी थियो, त्यो पेशीमा चाहिँ के भन्दा सन्दीप चाहिँ लामिछानेको पहिलो नम्बरमा सुनवाई हुने फैसला हुने दायरामा परेको मुद्दालाई हेर्न मिल्दैन भनेर सारेर यो त अदालतबाट पनि के भन्दा भनौँ के भन्दाखेरि सन्दीपमाथि अन्याय भएको अवस्था हो। त्यसले गर्दा सिधा सिधा अन्याय तपाईँ के भयो, अदालत के को लागि?
त्यो अन्याय हो, सिधा सिधा।
अदालतलाई सम्मान छ, माननीय चाहिँ सम्मानित न्यायमूर्तिलाई पनि सलाम छ, सम्मान छ। तथापि यो अदालत जनताको चाहिँ न्यायको लागि, हकको लागि स्थापित गरिएको, राज्यले के भन्दा स्थापना गरेको न्यायपालिका हो नि त। न्यायपालिकाबाट पनि यस्ता खालका भनौँ यो के हुन्छ न्याय दिन विलम्ब गरिन्छ भने त्यो पनि अपराध हो। आज चाहिँ रोडमा चाहिँ आवाज आएको छ, यदि चाहिँ सन्दीप लामिछानेलाई भोलिको चाहिँ भनौँ जेठ 1 गतेको पेशीमा उनलाई उन्मुक्ति दिँदैन अथवा विश्व क्रिकेट खेल्नलाई उनलाई सहभागी बनाइँदैन भने चाहिँ अब युवाहरूले आत्मदाह गर्नेदेखि लिएर अब चाहिँ के भन्दा न्यायाधीश समेतको चाहिँ के भन्दा एउटा सर्भिलेन्स गरेका कुराहरू पनि आएको छैनन्। आफैमा चाहिँ व्यक्ति ठुलो होइन, संस्था ठुलो हो। संस्थामा पनि के भन्दा संस्थागत मर्यादामा रहेर फैसला गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो, अदालतलाई सम्मान पनि छ। तथापि चाहिँ के भन्दा आज चाहिँ सन्दीपलाई चाहिँ न्याय भएन भने आत्मदाह गरेर चाहिँ प्राण उत्सर्ग गर्छौँ, नेपालै बन्द गर्छौँ भन्ने खालको एउटा चाहिँ रोडको आवाज संसददेखि विश्व भनौँ गाउँ बस्ती सहर देश तथा विदेशबाट समेत चाहिँ के भन्दा यो दबाब सृजना भएको छ भने राज्य किन चुप लाएर बसेको छ? यसमा चाहिँ शैलीको सम्मानित प्रधानमन्त्री, गृहमन्त्री र चाहिँ न्यायमूर्तिहरूले चाहिँ संवेदनशील भएर उसलाई चाहिँ के निकास दिनुपर्छ भन्ने मान्यता हो। किन मान्यता हो भन्दाखेरि हामीले हेरेका छौँ विगतमा बलात्कार केलाई भन्ने, बलात्कारको अर्थ के, परिभाषा के, हदम्याद के, परिस्थिति के, बलात्कारको जबरजस्तीको अर्थ के, त्यसमा कुनै त्यहाँ ऊ छैन। मजासँग चाहिँ के भन्दा गाडीमा घुमेको छ, सेल्फी खिचिएको छ, उहाँलो हालेको छ, होटलमा गएको छ, हाँसी हाँसी रात बिताएको छ, बिहान चाहिँ निस्किएको छ, त्यसपछि आएर 10-8 दिनपछि मोबाइल अफ हुँदाखेरि अब चमत्कारलाई बलात्कार डिजाइन अन्तर्गत फसाउनको लागि यो खालको नियोजित नाटक गरिएको अवस्था हो नि त तपाईँको। त्यसमा पनि कहिले बालिका बनाएको छ, कहिले नाबालिका बनाएको छ, कहिले जन्म दर्ता चाहिँ 2-3 ल्याएको छ, कहिले सर्टिफिकेट ल्याएको छ, अर्थ न वर्थ गोविन्द गाई, तात्विक प्रमाण केही छैन, जाहेरी बाहेक डिजाइनले चाहिँ के भन्दा यो खेल जगतको एउटा जाज्वल्यमान तारालाई देशको एउटा पहिचान नेपालको छोरो सन्दीप लामिछानेलाई एउटा के रात खेलाड खेल जगतबाटै सन्यास लिनको लागि बाध्य गराएर उसलाई चारित्रिक हेर्नुहोस् न एउटा खेलाडीलाई विश्वमा कति सम्मान हुन्छ भने आज चाहिँ सन्दीप लामिछानेको एरेस्ट हेर्दाखेरि तपाईँको त्यहाँ पुरा चाहिँ के भन्दा देशद्रोह गरेको, हजारौँ सयौँ हत्या गरेको चाहिँ एउटा भनौँ अपराधी जस्तो गरेर चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा हतकडी ल्याएर त्यो दृश्य पनि त हाम्रो त मानहानि होइन। त्यो हुनाले हरेक कुरालाई के हुन्छ कानुनको प्रयोग गर्दा विवेकको प्रयोग गर्नुपर्छ। कानुन के हुन्छ सर्वग्राही हुनुपर्छ, सर्वमान्य हुनुपर्छ। घटना घटेको प्रमाणले ठहर्छ भने जेल होइन फाँसी दिनुपर्छ, होइन भने चाहिँ के भन्दा यता नौटङ्की गरेर एउटा एउटा डिजाइनमा फसाएर होइन सन्दीप लामिछानेलाई देशलाई चिलाउने क्रिकेट जगतको क्याप्टेन भएको अवस्थामा आज चाहिँ के भन्दाखेरि यस्ता कुरा त विगतमा इन्डिया भनौँ श्रीलङ्का र पाकिस्तानमा पनि भएको अवस्था थियो। त्यो अवस्थामा पनि राज्यको खेलाडीले गर्ने उन्मुक्ति दिएको अवस्था पनि थियो, रियल चाहिँ बलात्कार हुँदा पनि। अहिले आएर यो नौटङ्की नाटक र डिजाइन प्लानिङ अन्तर्गत उसको जीवन र चाहिँ राष्ट्रिय एउटा चाहिँ के भन्दा क्रिकेट खेलको लागि एउटा चाहिँ जाज्वल्यमान ताराको रूपमा उदाएको र सन्दीप लामिछानेलाई बन्धक बनाउनुको र न्याय दिन ढिला गर्नुको अर्थ के हो? अर्थपूर्ण परिभाषा छ, सबैले बुझेका छन्। यसमा चाहिँ न्यायालयको न्यायमूर्ति र चाहिँ अहिलेको सरकार संवेदनशील भएर यो चाहिँ यो क्रिकेट विश्व क्रिकेटमा